नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। चौथो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिएको भोलिपल्टै अर्थात् साउन 7 गते सांसदहरूसँग प्रत्यक्ष सरोकार प्रश्नोत्तर गर्नुभएको छ। प्रश्नोत्तरमा विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने 10 जना प्रतिनिधि सभा सदस्यले प्रश्न सोध्नु भएको थियो। सांसदहरूको प्रश्नमा भ्रष्टाचारको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध रहेको जवाफ दिनुभएका प्रधानमन्त्री ओलीले सीमा सम्बन्धी विषयलाई कूटनीतिक संयन्त्र मार्फत समाधान गरिने, संविधान संशोधनका विषयमा राजनैतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढ्ने विश्वास दिलाउनुभयो। हेरौं यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अनुरूप भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक, निरोधात्मक तथा प्रचारात्मक उपाय अवलम्बन गरिने बताउनुभयो। उहाँले भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्न प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने पनि बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा उहाँले सहकारी क्षेत्रका बचतकर्ताले भोग्नु परेका समस्याहरू सम्बोधन गर्न विगतमा गठित कार्यदलबाट प्राप्त सुझाव कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइसकिएको उल्लेख गर्दै यसका लागि बजेट समेत सुनिश्चित गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले आर्थिक सुशासन कायम गर्न वित्तीय अपराधको प्रभावकारी नियन्त्रणका लागि जोखिममा आधारित मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने, अधिक जोखिम रहेका क्यासिनो, बहुमूल्य धातु, सहकारी घरजग्गा विप्रेषण र बैंकिङ क्षेत्रको सघन सुपरिवेक्षण गरी दोषीलाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संविधान संशोधनसँग सम्बन्धित प्रश्नमा प्रधानमन्त्री ओलीले संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास पनि दिलाउनुभयो।
विभिन्न समयमा चर्चामा आएका भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध छ। जहाँसम्म सहकारीको विषय छ, यसमा सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्या सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेका छन्। समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत मागदाबी माग गरिए बमोजिम 59,587वटा मागदाबी निवेदन प्राप्त भएको र 35 अर्ब 51 करोड 72 लाख 35 हजार रुपैयाँ बराबरको दायित्व यकिन गरिएको छ। सहकारी कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
प्रधानमन्त्री ओलीले उच्चस्तरीय भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएका भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा संघीय संसद, नेपाल सरकार तथा सबै नेपाली स्पष्ट र दृढ रहिआएको उल्लेख गर्नुभयो। उहाँले नेपाल भारत सीमा कार्य समूहबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएको जानकारी गराउनुभयो।
सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको पनि उहाँले बताउनुभयो।
नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा सङ्घीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिआएका छौँ। नेपालको संविधानको मिति 77/3-4 मा भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। गत 2080 साल पुस 19 मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डमा काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको छ। नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको छ। सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ।
प्रधानमन्त्री ओलीले अधुरा र अल्पत्र योजनालाई स्रोत साधनको उचित व्यवस्थापन गरी यथाशीघ्र सम्पन्न गर्न सरकार तत्पर रहेको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सीमित स्रोत र साधनको सदुपयोग गर्दै राष्ट्रिय गौरव, रूपान्तरणकारी प्राथमिकता प्राप्त र राष्ट्रिय महत्त्वका अन्य आयोजनामा बजेट अभाव नहुने व्यवस्था मिलाइने स्पष्ट पार्नुभयो।
एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। प्रस्तुत आयोजना सम्पन्न भए पश्चात नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्नेछ भने सडक स्तरोन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने समेत जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री ओलीले बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर बुटोल पोखरा मुगलिन भरतपुरलाई तीनवटा कोडमा राखी गण्डकी आर्थिक त्रिभुजको परियोजना निजी क्षेत्रसँगको सहकार्यमा एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्ने गरी कार्यक्रम ल्याइएको जानकारी गराउनुभयो। कार्यक्रमबाट यातायात पूर्वाधारको विकास मात्र नभई औद्योगिक विकासका साथै ऊर्जा क्षेत्र, कृषि तथा पर्यटन क्षेत्रको विकास एवं रोजगारीका अवसरहरू सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री ओलीले गत असार 28 गते त्रिशुलीमा भएको बस दुर्घटनाबारे पनि सदनलाई जानकारी गराउनु भएको थियो। अघिल्लो दिन आइतबार विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्री ओलीसँग सोमबार प्रतिनिधि सभाको बैठकमा पहिलो पटक प्रत्यक्ष प्रश्नोत्तर गरिएको थियो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 अनुसार प्रतिनिधि सभाका सदस्यहरूले सोध्नुभएको प्रश्नको जवाफ दिनुभएको हो।
संघीय संसदको उपल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभालाई विज्ञ समूहको प्रतीक पनि मानिन्छ। राष्ट्रिय सभा नीति र सिद्धान्तमाथि छलफल गर्ने निकाय भएको मान्यता राखिन्छ। संवैधानिक रूपमा सरकार बनाउने र गिराउने खेलमा सहभागी हुनु नपर्ने राष्ट्रिय सभाप्रति सञ्चारकर्मी र नागरिकहरूको चासो भने कम भएको सरोकारवालाको भनाइ छ। राष्ट्रिय सभाले आफ्नो भूमिका र जिम्मेवारी अनुसार धेरै काम गरेको उल्लेख गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राम्रा नराम्रा गतिविधिबारे सञ्चार माध्यममा उचित स्थान दिन आग्रह गर्नुभएको छ।
अहिले विश्वलाई सूचनाको युग भनिन्छ। सरकारवाला र नागरिकसँग जोडिने मुख्य माध्यम संचार हो। तर संघीय संसदको उपल्लो सदनका रूपमा रहेको राष्ट्रिय सभामा भएका सूचनाहरू संचार माध्यमको प्रयोग मार्फत आम नागरिकसम्म नपुगेको गुनासो अधिकारीहरूले गरेका छन्। शुक्रबार र शनिबार संघीय संसद राष्ट्रिय सभाका पदाधिकारी र संचारकर्मी बीचको अन्तर्क्रिया कार्यक्रम नै आयोजना गरी राष्ट्रिय सभाका अधिकारीले सभामा भएका गतिविधिलाई संचार माध्यमले उचित स्थान नदिँदा नागरिकहरूले राष्ट्रिय सभाका क्रियाकलापबारे सही जानकारी हासिल गर्न नपाएको गुनासो गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका काम कारबाही र अभ्यासलाई सत्य, तथ्य र वस्तुनिष्ठ आधारमा इमान्दारपूर्वक समाचार सम्प्रेषण गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाका गतिविधि साझा सहमति र निर्धारित कार्यसूचीका आधारमा अघि बढिरहेको जानकारी दिँदै उहाँले सदनबाट भए गरेका उपलब्धिलाई जनता समक्ष सकारात्मक सन्देश प्रवाह गर्न संचार जगतलाई आग्रह गर्नुभयो।
मैले सभाको अध्यक्षता सम्हाले यता सभाका 37वटा बैठकहरू सम्पन्न भएका छन्। यस अवधिमा राष्ट्रिय सभाका 3वटा विधेयक दर्ता भई प्रक्रियामा रहेका छन् भने 3वटा विधेयक प्रमाणीकरण भइसकेका र एउटा विधेयक अभिलेख संरक्षण पहिलो संशोधन प्रमाणीकरणको लागि पठाइएको छ। यसै अवधिमा प्रतिनिधि सभामा दर्ता भई राष्ट्रिय सभामा सन्देशसहित प्राप्त 5वटा विधेयकहरू सभाले पारित गरी फिर्ता गरी पठाएको छ। यो वर्ष प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयकलाई राष्ट्रिय सभाले सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाएकोमा उक्त सुझावसहित विधेयक पारित भएको छ। यसैगरी विषयगत समितिले तयार पारी सभामा प्रस्तुत 2वटा प्रतिवेदनमाथि सभामा छलफल सम्पन्न भएको छ। यसै अवधिमा उपाध्यक्षको निर्वाचन, समिति सभापतिहरूको निर्वाचन, कार्यव्यवस्था परामर्श समितिको गठन र सभालाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न सभाको अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गरिएको छ।
राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले संसदीय अभ्यासलाई चुस्त दुरुस्त तुल्याउन र राज्य प्रणालीलाई बलियो बनाउन संसद र संचार माध्यमको सहकार्य अनिवार्य भएको बताउनुभयो। उहाँले नागरिकका समस्या, माग, मुद्दा र समाजका गतिविधिका विषयमा सदनमा पुर्याउने र सदनमा उठेका सवाल जनता समक्ष पुर्याउन संचार माध्यमले सकारात्मक सहयोग गर्नुपर्ने बताउनुभयो।
योग्यतम ढङ्गले यसको प्रचार प्रसार, जनतामा यसको सही ढङ्गको सूचना प्रवाह गर्ने काममा यो अन्तर्क्रियाले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामी संसदका पदाधिकारीहरू, मान्य सदस्यहरू, पत्रकार मित्रहरू र सङ्घीय सचिवालय यो जुन हिसाबले एउटा संरचना छ, यो संरचनाभित्र एक आपसमा विश्वास जित्दै र यो सङ्घीय संसदलाई कसरी प्रभावकारी र जनताको बीचमा राम्रो ढङ्गले संसदले यो काम गरिरहेको छ भन्ने कुराको सन्देश प्रवाह कसरी गर्न सकिन्छ भन्ने कुराले आजको कार्यक्रमको महत्त्व झल्काउँछ।
संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले संसदमा भएका गतिविधिलाई तथ्य सत्य सहित नागरिकमाझ पुर्याउन संचारकर्मीको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले सरकार र संसदले संचारकर्मीको क्षमता विकासका लागि फरक फरक काम गर्न सक्ने समेत उल्लेख गर्नुभयो।
लोकतन्त्रको जग भनेको मिडिया पनि हो, किनभने मिडिया कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ स्वाभाविक रूपमा। र लोकतन्त्र स्थापित गर्नको निम्ति पनि मिडियाहरूको महत्त्वपूर्ण भूमिका थियो नेपाल। यो कुरो कसैले बिर्सेको छैन र बिर्सनु पनि हुँदैन। प्रेस काउन्सिललाई अझै स्ट्रेन्थेन गर्न सकिन्छ कि जस मार्फत चाहिँ मिडियाकर्मीहरूको क्षमता वृद्धि गर्न सकिन्छ कि भन्ने मलाई लाग्छ। र दोस्रो कुरा चाहिँ के छ भने हामी जस्तै अर्गनाइजेसन अथवा सरकारी इन्स्टिट्युसनहरूले पनि मिडियाहरूको निम्ति थप लगानी गरेर उहाँहरूको चाहिँ क्यापासिटी डेभलप गर्न सकिन्छ कि भन्ने मलाई पनि लागेको छ। र त्यस सन्दर्भमा सङ्घीय संसद सचिवालयले मिडियाकर्मीसँग मिलेर, यहाँहरूसँग मिलेर गर्नुपर्ने कुनै पनि काम छ भने यहाँहरू चाहिँ खुला हृदयले हामीसँग छलफल गर्नका निम्ति म हार्दिकतापूर्वक आह्वान गर्छु।
संघीय संसदका सचिवहरूले लोकतन्त्रको बलियो आधार नागरिक नै भएको उल्लेख गर्नुभयो। आम नागरिकका सरकारका मुद्दामा संसदमा छलफल र बहस हुन्छ भन्ने विषय जनतामा संचार गर्न मिडियाको ठूलो भूमिका हुने उल्लेख गर्नुभयो।
आम जनताको पहुँचमा पुर्याई राजनीतिप्रति, लोकतान्त्रिक शासन प्रणालीप्रति, संसदीय गतिविधिहरूप्रति युवा पुस्ताको चाख र सहभागिता बढाउनु आजको अपरिहार्य आवश्यकता हो।
कुरा संसदमा आउनु पर्यो। यो लोकतन्त्रको आधार स्तम्भ हो। खुलापन भएन भने लोकतन्त्र फस्टाउँदैन।
कार्यक्रममा संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP प्रतिनिधि एम बहादुर किसानले समावेशिताको प्रवर्धन र नागरिकमा सही सूचना सम्प्रेषण गर्ने कार्यमा आफ्नो संस्थाले सहयोग पुर्याउँदै आएको उल्लेख गर्नुभयो। संविधान सभाका सदस्य तथा वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विधायकी काम भए पनि व्यावहारिक बन्न नसकेको उल्लेख गर्नुभयो। वरिष्ठ पत्रकार हरिबहादुर थापाले प्रतिनिधि सभा र राष्ट्रिय सभा फरक फरक अवधारणाका साथ स्थापित भएको उल्लेख गर्दै राष्ट्रिय सभाले स्थापित मान्यतालाई कायम राख्नुपर्ने बताउनुभयो। कार्यक्रममा सञ्चार माध्यमका करिब 30 जना सञ्चारकर्मीको सहभागिता रहेको थियो। 2 दिनसम्म सञ्चालन भएको कार्यक्रममा राष्ट्रिय सभा नियमावलीको व्यवस्था, समाचार संकलनमा पत्रकारले ध्यान दिनुपर्ने विषय, संसदीय खुल्लापन, बाह्य पहुँच सम्बन्धी पत्रकारको दृष्टिकोण र वर्तमान अवस्था, नेपालमा राष्ट्रिय सभा विगत र वर्तमान, कानून निर्माण प्रक्रिया र सञ्चार जगतको भूमिका लगायतका विषयमा विज्ञहरूले प्रस्तुति दिनुभएको थियो। नेपालमा लोकतन्त्र बहालीपछि सबैभन्दा लामो समय छलफल गरेको तर टुङ्गो नलागेको विषय संक्रमणकालीन न्याय सम्बन्धी विधेयक नै हो। यो विधेयक 17 वर्षदेखि संसदमा नै अल्झिएको छ। संसदबाट दफावार छलफलका लागि विषयगत समितिमा पठाइएको विधेयकमा सहमति जुटाउन नसकेपछि उपसमिति गठन भएको थियो। उपसमितिले केही विषयमा मात्र सहमति जुटाउन सफल भएको थियो। बाँकी विषयमा सहमति जुटाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रको प्रतिनिधि राखेर कार्यदल बनाइयो। यही कार्यदलले सबै विषयमा सैद्धान्तिक सहमति जुटाएको र अब केही समयभित्रै पूर्ण सहमति गरिने कार्यदलका सदस्यहरूको भनाइ छ। हेरौं यो रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बनेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दलहरूबीचमा सैद्धान्तिक सहमति जुटेको छ। संसददेखि विषयगत समितिमा पुगेर पटक पटक छलफल भए पनि सम्पूर्ण रूपमा सहमति जुट्न सकेको थिएन। दल अनुसार फरक फरक विषयमा अडान राखेर सहमति जुटाउन नसकेपछि संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका प्रतिनिधि सहितको कार्यदल नै गठन भएको थियो। कार्यदलको शुक्रबार बसेको बैठकले टीआरसी सम्बन्धी कानूनलाई मजबुत बनाउने, पीडितलाई केन्द्रमा राख्ने, अन्तर्राष्ट्रिय कानूनलाई ख्याल गर्ने र सर्वोच्चका पुराना नजिरलाई आधार मान्ने गरी विधेयकलाई अन्तिम टुङ्गो लगाउने सहमति भएको हो। तीन दलबीच सहमति जुटिसकेको भन्दै सोमबार सरकारवालाहरूसँग एक चरण छलफल गरी प्रतिवेदनलाई अन्तिम रूप दिने बताइएको छ। एमालेका मुख्य सचेतक तथा कार्यदलका सदस्य महेश बर्तोलाले अन्तिम ढाँचा तयार गर्न आवश्यक पर्ने केही सुझाव लिने र परामर्शपछि कार्यदलको अन्तिम बैठक बसेर टुङ्ग्याउने जानकारी दिनुभयो।
हामी हत्याको परिभाषा विषयमा करिब सहमतिमा पुगिसकेका छौँ। घटी सजायका विषयमा पनि यो अन्तर्राष्ट्रिय यसमा पनि अलिकति बाहिर गलत ढङ्गले प्रचार हुन खोजिएको छ। सङ्गमकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेस लाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो, अलिकति बाहिर अलिक भ्रम सिर्जना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा भिक्टिमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियाहरू अगाडि बढाउन खोजेका छौँ। विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ। त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका कार्यदलका सदस्य जनार्दन शर्माले पनि संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमाथि सैद्धान्तिक सहमति जुटाएको र व्यावहारिक रूपमा शब्दहरू के लेख्ने भन्नेमा सरकारवालाको राय लिन लागेको जानकारी दिनुभयो।
यो नमिलेका विषयहरूमा त्यसलाई सहमतिमा पुर्याएर नेताहरू समक्ष त्यसलाई प्रतिवेदन पेश गर्ने हाम्रो कार्यभार छ। त्यो कार्यभार अनुसार हामी बसिरहेछौँ। आजै हामी यसलाई टुङ्गो लाउने भन्ने कुरा थियो। छलफल हाम्रो करिब करिब सैद्धान्तिक रूपले सहमति कोही वरिपरि भन्नु पऱ्यो, वरिपरि छ सैद्धान्तिक रूपले। व्यवहारिक रूपले शब्दहरू लेख्ने मिलाउने कुराहरूको लागि के उपयुक्त हुन्छ भन्ने बारेमा हामीले केही सरकारवालाहरूसँग पनि अलिकति परामर्श गरेर सोमबार बैठक बस्ने र उहाँहरूसँग परामर्श लिइसकेपछि हाम्रो बैठक बस्छ र हामी त्यसलाई टुङ्ग्याउने भन्ने आज हामीले सहमति गरेका छौँ। त्यसमा कानुन सचिव, होइन, आयोगको सचिव, महाधिवक्ता, कानुन मन्त्रीज्यू, कानुन लगायत समितिको सभापतिज्यूहरूलाई हामीले बोलाएका छौँ। उहाँहरूको उपस्थितिमा हामीले गरेका छलफलहरूको स्क्रिप्ट हामी उहाँहरूलाई सुनाउँछौँ र उहाँहरूको पनि सल्लाह लिएर अन्तिम रूप प्रतिवेदन तयार गर्ने काम हामी त्यसपछि गर्छौँ।
कार्यदलमा नेपाली काङ्ग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक बर्तुला र माओवादी केन्द्रबाट उपमहासचिव शर्मा हुनुहुन्छ। नेपालमा 2063 साल मङ्सिर 5 गते भएको शान्ति सम्झौतापछि 8 जना प्रधानमन्त्री र 1 जना मन्त्री परिषदका अध्यक्षले सरकारको नेतृत्व गरे पनि संक्रमणकालीन न्यायको विषय अझै टुङ्गो लाग्न सकेको छैन। यसबीचका 17 वर्षमा 13वटा सरकार परिवर्तन भए। बनेका अधिकांश सरकारले संक्रमणकालीन न्याय निरूपण गर्ने विषयलाई प्राथमिकतामा राखे पनि दलहरूकै खिचातानीका कारण संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसददेखि समिति तथा उपसमितिमा अल्झिरहेको छ। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।